सम्पूर्णमा नमो नमः नमस्कार। र आज यस नागरिकता सम्बन्धी कार्यक्रमका सभाध्यक्षज्यू र मञ्चमा आसीन हुनुभएका र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णहरूमा सर्वप्रथम म धिरेन्द्र चन्द सोडारी र अखिल नेपाली विद्यार्थी सङ्घको तर्फबाट नमो नमः नमस्कार गर्न चाहन्छु। आज तपाईँहरू केही कुराहरू मलाई पनि राख्ने मन लाग्यो। यो सर्वप्रथम त आज नागरिकता सम्बन्धी आन्दोलन अखिल नेपाली विद्यार्थीको सङ्घबाट हाम्रो समर्थन रहनेछ। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी सरले 25 भन्नुभयो होइन, 25 प्लस होला होइन, 50 प्लस होला, त्यो अलग कुरा हो। हामी राजनीतिक दलभन्दा माथि रहेर काम गरौँ। यो राष्ट्रिय विषयको कुरा हो नागरिकता ऐन भनेको। यो कुनै अखिलको, कुनै पुँजीवादीको, कुनै कम्युनिस्टको, कुनै हामी जनमोर्चा भनौँ विविध कुनै राजावादीको यो होइन। हामी प्रत्येक नेपाली नागरिकको यो राष्ट्रिय विषय भएकोले पहिला हामी नागरिकता विधेयक सम्बन्धी हामी एउटा दलगतभन्दा माथि रहेर काम गरौँ। र साथै हामी एउटा नागरिकता विधेयक सम्बन्धी हामीले कति अध्ययन गरेको छौँ, मैले त अध्ययन गरेको छु, तपाईँहरूले हेर्नुहोला। पहिले राष्ट्रिय नागरिकता नीति बनाऊ। राष्ट्रिय नागरिकता नीति बनाएपछि त्यसपछि मात्र हामीले राष्ट्रिय नागरिकता ऐन बनाउन आवश्यक छ। त्यसपछि हामी त नागरिकता विधेयकमा अहिले 2063 असोजसम्म राखेको छ। पहिला हामी 2046 चैत मसान्तसम्म कटअफ इयर त्यही मात्र कायम राखौँ, त्योभन्दा अगाडि बढाउने कोसिसै नगरौँ, पहिलो कुराहरू भन्ने कुराहरू। र यो यसरी हामी अब नागरिकता विधेयक सम्बन्धी आन्दोलन कसरी गर्ने, सर्वप्रथममा आजको यस कार्यक्रमका सञ्चालक र उहाँलाई धन्यवाद दिन चाहन्छु। कमसेकम पनि थुप्रै यहाँ मिडिया साथीहरू पनि आउनु भएको थियो, यहाँ फोटाहरू पनि खिचिराख्नु भएको छ। कमसेकम यो ब्यानर भइदिएको भए अझै भाइरल हुन्थ्यो कि। पहिला हामी प्रतिक्रियावादी होइन, कसैलाई यो गरेन यो त्यो गरेन भनेर होइन, हामी प्रतिक्रियावादी नभएर सक्रियात्मक भएर हामी अगाडि बढौँ, किनकि राष्ट्रिय सवालको विषय हो। र बढीभन्दा बढी तपाईँहरू जस्ता भनौँ न बुद्धिजीवीहरू सहभागी भएर एउटा हामीले मेन भनेको अध्ययन अनुसन्धान गरेर पहिले नागरिकता कति बाढिए कति भयो पहिले तथ्याङ्क त हुनु पऱ्यो नि हामीसँग। अब नागरिकता विधेयकै ऐन नपढेर उसले यसो इन्टरभ्यूमा यस्तो भन्यो, उसले यस्तो भन्यो भनेर सम्भव भएन। पहिले हामी अध्ययन अनुसन्धान गरौँ र कतिवटा नागरिकता बाँडिए र कुन कुन व्यक्तिलाई बाँडिए भन्ने कुराहरू पहिले तथ्य गरौँ। म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, हाम्रो साध्य सर हुनुहुन्छ, सिपी सर हुनुहुन्छ। मैले साध्य भण्डारी सरको धेरै आर्टिकलहरू पढेको छु, उहाँले तथ्यगत रूपमा पनि हामीले जानकारी दिनुभएको छ। र हामी आन्दोलन कसरी गरौँ भने हामी यहाँ ढुङ्गा मुढा र आन्दोलन यो पनि एउटा पाटो हो, यो गर्नु आवश्यक छ, तर हामी एउटा रचनात्मक रूपमा जाउँ। पहिलो कुरा के गरौँ भने प्रत्येक सांसद र आफ्ना प्रतिनिधिलाई ज्ञापन पत्र बुझाउँ र उहाँलाई बहस गरौँ, किन बहसबाट नै सम्भव छ। कुनै ढुङ्गा मुढाको आन्दोलन गरेर अबको युग वैज्ञानिक सत्य युग हो, राम राज्यको युग हो, कुनै पहिलेको जस्तो तपाईँ हिंसात्मक द्वन्द्वात्मक गरेर सम्भव छैन, किन यो युग भनेको त अहिले टेक्नोलोजीको युग हो नि। त्यसरी हामी बहस सुरु गरौँ र प्रत्येक युवाहरूलाई राखौँ र विभिन्न युवाहरूलाई बहस गरौँ र बहसको माध्यमबाट नै अगाडि बढौँ भन्ने काम हो। र नागरिकता विधेयक ऐन सम्बन्धी हामीले अखिल नेपाली विद्यार्थी सङ्घको बारेमा हामीले सामाजिक सञ्जालबाट फेसबुक, ट्विटर र विभिन्न सोसियल नेटवर्कबाट हामीले भिडियोहरू बनाएर हुन्छ कि तपाईँको पम्फलेट बनाएर हुन्छ कि हामीले काम गरिरहेका छौँ। हामी स्वतः त्यहाँ प्रष्ट लेखेका छौँ, राष्ट्रिय नागरिकता नीति बनाएपछि मात्र राष्ट्रिय नागरिकता नीति ऐन बनाऊ भनेर यसरी काम गरिरहेका छौँ। र साथै मैले अखिल नेपाली विद्यार्थी सङ्घको बारेमा पनि यहाँहरूलाई जानकारी दिनु पर्यो। म एउटा सफ्टवेयर इन्जिनियर हो, म विगत लामो समयदेखि काम गरिरहेको छु। र थुप्रै यहाँ के छ भने हामीले नुनदेखि सुनसम्मका कुराहरू गर्छौँ, तर हामीले होइन एउटा संस्कार बसायो भने, एउटा चरित्र नीति होइन राम्रो नीति रह्यो भने र नीति र नियत, पहिला हाम्रो नियत सफा गरौँ। नियत सफा गऱ्यो भने मात्रै नागरिकता ऐन सम्भव छ। नभए आन्दोलन गरेर XYZ पछि भोलि कुन पार्टी सत्तामा जाला त्यो ठुलो कुरा होइन, तर राष्ट्रिय सहरमा हामी सबै एकजुट हो भन्ने मेरो यहाँ आह्वान हो। र साथै हाम्रो अखिल नेपाली विद्यार्थीको बारेमा म केही जानकारी दिन अनुमति दिन चाहन्छु। हाम्रो ज्वरो किलो महाअभियान जुन नेपालमा 2300 वर्षपछि र विश्वमा 150 वर्षपछि मीमांसा दर्शन पालादेखि हामीले एउटा राज्य राष्ट्र सिद्धान्त, यसको प्रतिपादन युगद्रष्टा डाक्टर निर्मणि अधिकारीद्वारा परिचालित सिद्धान्त र त्यही आधारित भएर हामी काम गरेको र ज्वरो किलो महाअभियानको एउटा विशिष्टीकृत संस्था अखिल नेपाली विद्यार्थी सङ्घ हो। र यसमा हामी यो अखिल नेपाली विद्यार्थी सङ्घ एउटा एकदम रचनात्मक सकारात्मक भएर हामी काम गरेका छौँ हो। विद्यार्थीलाई अनुसन्धान, उद्यमशीलता र रोजगारको लागि काम गरिरहेका छौँ। म स्वयं उद्यमशीलतामा लागिरहेको छु।
र हामीले बढीभन्दा बढी र हाम्रो मेन लक्ष्य के छ भने वैज्ञानिक सत्ययुग र रामराज्यको निर्माण गर्नुपर्छ। हामी प्रत्येक यहाँका जुनसुकै पार्ट कपुरलाई हामी विलय गर्ने हाम्रो लक्ष्य रहेको छ। किन भन्दा नेपालमा भन्नुहोस् न कुन सिद्धान्त छ नेपालमा अहिलेसम्म? तपाईँ फ्याक्ट कुरा हो, म यो उहाँहरू सामु पनि एउटा स्टुडेन्टको नाता लिएर, तपाईँहरू टिचर हो र एउटा स्टुडेन्टको नाता एउटा सोध्न चाहन्छु, नेपालमा कुनै सिद्धान्त आएको छ? नेपाललाई केन्द्रबिन्दु बनाएर छैन, सबै आयातितै छ। हामी त के भन्छौँ भने नेपालको संविधान पनि पुनर्लेखन गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू नागरिकता ऐन मात्र भन्नुहुन्छ नि, हामी त नेपालको संविधान पुनर्लेखन गरौँ। हामी कुनै पार्टीगत मात्र होइन कि, किनकि राष्ट्र यस्ता विषयमा राष्ट्रियताको सवालमा हामी एकजुट हुन आवश्यक छ। र त्यसका लागि मेरा केही भनाइहरू राख्ने अनुमति दिनुभयो। सर्वप्रथम सिबी सर र यहाँ सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।